कतिवटा छ अरे हजारको नोट?
खै त्यस्तो एक दुईवटा भनेन।
होइन के? ए हो, ए मैले एउटा हेरेको थियो युट्युबमा पनि, विदेशमा छ अरे, मेरो पास मसँग पनि छ 500 हजारको अलिअलि नोट भनेर। ल दुध लिन जाँदा हुन्छ, नेपालमा विदेशमा छ त्यो मान्छे चाहिँ। अनि म चाहिँ एलोभेरा लिन जान लागेको। अलिकति मुख कस्तो भएन अचेल, फेसियलको लागि टाइम छैन कि के छैन, यो घर नबनेसम्म। यो भाँचेर राखेर बरु बेलुका, अहिले एक्कासी लगाउनु हुँदैन नि त यो। यति मात्रै लान्छु म, धेरै लाँदैन। यत्रो यो पनि फुल फुल्ने रहेछ, हेर्न यहाँ यति लान्छु यही बेलुका। के फुल हो यो? फुल हो कि साग हो यो? एउटा हुन्छ नि चिप्लो चिप्लो परेको साग हुन्छ नि, त्यसलाई के भन्छ कुनि? यो चाहिँ होला बरु घडी फुल। अस्ति मैले उता यो थियो नि हाम्रो यो बेड राम्रै थियो होइन, नयाँ नयाँ भन्नाले त्यस्तो त होइन, 2-3 वर्ष चलाएको थियो, 2-4 वर्ष चलाएको थियो। आमाहरूले एकदम मतलब आमाहरूलाई ऊ छ अरे कि खुट्टे खाट छ अरे भनेर सबै यो भत्काउनु भएछ। यस्तो यताको पनि काटकुट गरेर उता पनि घरमा हामीले टाउको पुऱ्याएको छौँ नि, त्यो यही हो के, यो के अरे यसको टाउको हो। अनि यो यसको यो पार्ट त अझ काटकुट गरेर के के गर्नुभयो भयो। यस्तो खुट्टे खाटको लागि यति राम्रो बेडै आमाहरूले। हामीले फुल चाहिँ पछि लानुपर्ने, त्यो फुल चाहिँ अघि लगेछौँ स्याहार्नुको लागि। आमालाई टेन्सन हुन्छ उता पानी परे पनि घाम लागे पनि कसले हेरिदिने, फुल मऱ्यो होला, फुललाई पानीले कुट्यो होला। फुल चाहिँ लास्टमा लानुपर्ने, फुल चाहिँ हामीले अब पहिला पुऱ्यायो कि। अझै यति त एक गाडा अझै छ, यसरी यहाँतिर एक गाडा अझै छ भनौँ न फुल। म चाहिँ आमालाई कुरेको। 500 हजारको नोट बन्द हुने हल्ला छ साथीहरू, हामीसित त छैन। आमासँग एउटा हजारको अरे, आमा जानुभयो दुध लिनलाई। झरी झरी नै सिद्धिने हो क्या फुल पनि। यस्तो के है, अलिकति कलरफुलहरू कस्तो राम्रो देखिने कि। आमा कति टाइम जान्छु होस् भित्र। यसलाई म अलिक ताछेर यसको यो हरियो निस्किने गरेर राख्छु, जान्छु। अरे कहाँ गए सब? सबके सब किधर गए? पानी खाथ्यो हामीले। यो चाहिँ कसको, कविताकै ग्लास हो यो। आमा र मेरो त भित्र लगिसक्यो। आमाले यो साग लिएर आउनुभएछ, चम्सुरको साग।
यो पानी हामीले चम्सुरै खाएको छैन।
कतिको यो?
35को।
35 रुपियाँको एक मुठा। उता गएर त आफै लगाउनुपर्छ साथीहरू, अलिअलि भए पनि सब्जीमा तरकारीमा पैसा जोगिन्छ कि आमा, तरकारीमा कम्ती पैसा जान्छ त। तरकारी, दुध, हामी माछा मासु त एकदमै कम खान्छौँ। अनि यो तरकारीहरूमा यति महँगो हुन्छ तरकारी। ए 1000 रुपियाँ साटेर आउनुभएछ 500को नोट लिएर। हल्ला छ नि 500 र हजारको नोट बन्द हुनेवाला छ भनेर त्यत्तिकै। अब हुनु त होला सायद होइन, अहिले चाहिँ अब जिस्किएर अहिले हजारको नोट चलाऊँ न भनेर के। पढ्न स्टार्ट भयो बच्चाहरूको यहाँ। ल ल पढ पढ। नानीको आज चौथो है नानी, बाबुको फर्स्ट एक्जाम हो आज। है बाबु, के को एक्जाम हो भन त? हजुर, म्याथको। गाह्रो चाहिँ बच्चाहरूलाई फर्स्ट एक्जामै गाह्रोवाला दिएछ कि। सबभन्दा सजिलो के को एक्जाम लाग्छ बाबु?
सबभन्दा सजिलो नेपाली।
नेपाली?
अनि सेरोफेरो।
सेरोफेरो। तिमीलाई?
इङ्ग्लिस।
उसलाई इङ्ग्लिसको सजिलो लाग्छ अरे, उसलाई नेपाली सेरोफेरो। सेरोफेरो एकै दिनमा हुन्छ दुइटै? हुँदैन। कहिलेकाहीँ त दुइटा एक्जाम हुन्छ नि एकैचोटि। हो। ल म चिया बनाउँदैछु।
फटाफट अब राम्ररी पढ है, अहिले ठुलो मम्मी बताइदिनुहुन्छ नि है।
मुनि हेर न यता मुनि।
के खोज्दै हुनुहुन्छ?
मेरो लुगा, मेरो लुगा अस्तिको बस्ने लुगाहरू, त्यहाँ नलगेको लुगाहरू कहाँ राखेको छ?
मेरो ज्याकेट अलिअलि भिजेको थियो हिजो। हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ, यता दुध। 1 लिटर दुधमा यति चिया पाक्छ। अनि 2 कप दुध निकालेँ मैले त्यहाँ, अनि यति छ दुध। अब बेलुका फेरि लिनुपर्छ 1 लिटर, 2 लिटर दुध। यति कम फ्यामिलीलाई म पनि दुध तरकारी यसमा पैसा जाने हो आमा। खानामा त त्यस्तो जाँदैन नि, दाल भातमा के जाने र, यही हो खर्च भनेको धेरै। उता गयो भने तरकारीहरू अलिअलि लाउनु सक्यो भने पनि आधी नै हुन्छ, जोगिन्छ आमा तरकारीहरू। 4 भागमा 3 भाग त्यहाँ उम्रियो भने पनि 1 भाग मात्रै किन्नुपर्छ नि। त माछा पोखरी गएर आलुहरू किन्नु पर्ला आमा म त। यो अहिले यो के भन्ने, ल खै आयो है दोबाटे, खै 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 आउनुहोस् हजुरहरू। नानीको आमाको मेरो चिया, कविताको बाबुको दुध। नानी पनि चिया खाने खोज्छ।
अहिले किनौँला कि तिम्रो टाइम छ क्या?
बाबुलाई चाहिँ हामीले चिया अस्ति नै घर बनाउँदा त्यहाँ मात्रै दिन्थ्यो नि त, हामीले चिया दिँदैन।
पर्दैन
उता चाहिँ समोसामा दिएको थियो चिया खानुलाई।
पर्दैन। अहिले त्यो सकिगयो, म भाँचिगयो भने त चाहियो नि त पेन्सिल।
के चिज? पेन्सिल कविताले ल्याएछ त त्यो। आऊ आऊ आऊ, चिया खाऊ, चिया खाऊ, चिया खाऊ, आऊ। हेलो, इधर देखो। टेन्सन लाग्दैछ एक्जामको? लागेको छैन? बिन्दास। मोबाइलमा पढ्नुपर्छ अचेलको बच्चाहरूलाई, होइन त? ल आऊ आऊ आऊ। चिया पनि आज अलिक कम कम बनेछ कि, यही खानु पर्ला म चाहिँ।
दुईवटा मात्रै रहेछ बिस्कुट, एउटा एउटा खाऊ है। अहिले बाबु स्कुल जाँदा दाल भातै खाएर जान्छ। यो हाम्रो
जुन खाए पनि हुन्छ, उस्तै छ हाम्रो। त्यो अस्ति नै उता लाने भनेर पोको पारेर राखेको थियो हामीले। कतिवटा ब्ल्याङ्केट छ आमा त्यसमा? 3टा हो।
कतिको छ
त्यो पोकामा चाहिँ के मैले घरमा कति छ सोधेँ होइन कि, त्यो पोकामा कति छ सोधेको।
त्यो दुईवटा छ, दुईवटा छ।
ए त्यही छ, लाने कहिले लाने अब। झन् बच्चाहरूको
चिनी अस्ति भटभटेनीबाट धेरै ल्यायो,
चिनी धेरै भएछ।
तर मिठै छ मलाई त।
अब आफूले बनाएको के भन्ने त। आजबाट बाबुको एक्जाम, आमालाई उता जानु पनि पाउँदैन अब त जानु है। सोनीहरू आउँछ होला अब फ्राइडे आउने भनेछ।
10 बजे पठाएपछि म हिँडिहाल्छु, फुलहरू रोपेर आउँछु, यो त्यो फुलहरू अनि एउटा अस्ति सारेकोहरू पानी हालेर आउँछु।
ए जानुहुन्छ उता? ए
कति धेरै धेरै फोहोर पनि हुन्छ हाम्रो, कहाँ राख्ने होला उहाँ गएर फोहोर पनि।
अब त्यहाँ नाम लेखाउनु पर्छ नि, कोही जलाउने जलाउने।
आमा जलाउने
अहिले सुरुमा त्यहाँ त्यति थाहा भएन भने सब कुरो यसलाई नानीलाई हामीले यति राम्रो कोटी अहिले यो एकदम फेसनमा छ, यो लिएर राखिदियो लगाउनु हुनु त लाउने पनि त कहाँ घरमा लाउने होइन।
ठिक छैन नि यो कोटी मलाई
हाम्रो यहाँ चाहिँ रोटी पाक्दैछ खाजामा, खाने कसले? बाबु नानीले हो।
सबैले खाने नि। केराउ आलुको तरकारी छ।
मैं तो नहीं खाऊंगा भाइ, म एउटा चाहिँ लान्छु बरु खाजाको लागि। मेरो खाना प्याक गर्नु पऱ्यो अब। मैले यहाँ चाहिँ बाबु नानी कविता यसो राखेको थिएँ, ऊ भएछ। कविता बाबु नानीलाई मैले यो राख्दैछु खाजा। अनि बाबु चाहिँ 11 कति बजी, 12 बजी 1 बजीतिर आइपुग्छ। अनि खाजा नपठाउने आज यति नै। अनि यहाँ चाहिँ म लगिदिन्छु। नानी खाऊ न त। आमालाई खाएको हेर्दैछु है।
म खाएँ।
नानीले सधैँ यसरी पढ्यो भने त म त नानीले जे माग्छ पैसा नभए पनि किनिदिन्थेँ।
सुन्यो, पैसा नभए पनि किनिदिने रे यस्तै डेली पढ्यो भने त।
पैसा नभयो भने त चोरेको मात्रै हुन्छ, यता मागेको हुन्छ।
उधारो भए पनि किनिदिन्थेँ नि पसल पसलमा गएर।
बाबु कस्तो छ? कस्तो छ बाबु? मिठो? यसको फेभरेट हो रोटी। ऊ यसले फेरि खानु मान्दैन, उसले खाँदैन भन्दै थियो, मैले जबरजस्ती राख्दैछु यहाँ। ल, म पनि गाजल साजल लगाएर आउँछु। एक्जाम कति बजी सक्छ त यसको?
यसको त 1 बजी सकिन्छ नि।
1 बजे।
कहिले रे? फ्राइडे?
1 बजी सक्छ। अनि बेलुका के यहाँबाट चाहिँ कति बजी हिँड्नु भन्दाखेरि 5:30, 5 बजीतिर हिँड्नु यहाँबाट। म पनि त्यहाँ
म त
सोनीहरू पनि हुन्छ नि है?
भोलि ए फ्राइडे, ए फ्राइडे त हुँदैन।
मैले ए हुँदैन नि, मैले नानीले खाएन अनि खान लागेको नै त म बिहान खानु मन लाग्दैन, नानीले नखाएको भएर मैले खाइदिनु लागेको यो चाहिँ।
ए झार्यो।
त्यो भयो भने चाहिँ सबैजना त्यहाँ के भन्नु
यिनीहरू पनि मान्छे
अरू बारमा जाउँला नि त नि र, सन्डे फेरि त जाने है।
नै त सन्डे त्यहाँबाट गएर त्यहीँबाट म जान्छु नि त।
ओके,
होइन हौ, लिएर आइदे।
होइन, यहाँ लिएको मिठो हुँदैन क्या आमा, जति त्यहाँ बसेर खाइन्छ।
मलाई त किमा न्युडल खानु मन लाग्दैन हौ।
तैँले किमा नुडल लिएको अस्ति कहिले है? कति दिन भयो? थुप्रो भयो, 1 महिना 2 महिना भयो होला।
भयो भयो, धेरै भयो।
अचेल हामी कहीँ खानु गएको छैन। यो घरको कामले गर्दा न हामी कहीँ जानु पाएको छ, न हामी बाहिर खानु पाएको छ, न के, यत्तिकै दिन बितिरहेछ हतार हतारमै।
घरमै घरकै खाना मिठो हुन्छ,
मिठो त हुन्छ नि, कहिले काहीँ बाहिरको पनि खानु मन लाग्छ नि।
बाहिरको खाना त कस्तो हुन्छ कस्तो।
घरमा मोमो बनाएर खाउँ भन्दा पनि आमाले फोहोर हुन्छ मोमो भनेर भन्नुहुन्छ, बाहिर जाउँ भन्ने टाइम छैन।
घरमा बनाएर खानु पनि झ्याउै हुन्छ कि, टाइम पनि छैन।
म त बेल्ने कुरा बेचिदिउँ त,
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यो आधी रोटी नानीको आधी भन्दाले दुई गाँस उसलाई खुवाएँ, अनि मैले खाएको।
दिनुहोस्।
के बेचिदिउँ रे?
त्यो मिसिन बेचिदिउँ त साँच्चीकै।
आमा राख्ने ठाउँै छैन, के गर्ने त?
बेच्दिने भन्दा कोहीलाई चाहियो भने तिनीहरूलाई दियो भने राम्रो हुन्छ होला नि।
बेच्दाखेरिमा कबाडीले 100 रुपियाँ पनि बल्लैले देला कि 50 रुपियाँ देला, बरु कसलाई चाहिन्छ भने त्यतिकै दिनु न।
कसले कसले चाहिन्छ? अचेल खाल खालको मिसिन निस्केको छ, यस्तो मिसिन।
खालखालको मिसिन निस्केछ, यस्तो मिसिन छैन नि त आमा। यो भनेको न बत्ती चाहियो यसलाई, न के चाहियो, हामीलाई त राख्ने ठाउँहरू नभएर पो त नि।
उसो भए पर स्टोर रुममा राखौँला नि त, हामीले कहिले कहिले चाहिन्छ।
हुन्छ, राख्ने ठाउँ भए त।
भयो, यो त याद पनि रहन्छ।
धेरै सामान त हाम्रो स्टोर रुममै रहन्छ, अट्छ, रहन्छ होइन अट्छ।
आफै कहिले कहिले मोमो खानु मन लाग्यो भने मोमो बेल्ने, न्युडल्स खानु मन लाग्यो भने आफै बेलेको त कति मिठो हुन्छ।
हुने?
निकालिदिएँ।
यो घडी थोत्रे भयो क्या, जति ब्याट्री चेन्ज गर्दा पनि बिग्रेको बिग्रे।
यस्तो यस्तो मात्रै हुँदैछु।
अनि यो पनि त्यो दिदीले फाइनेन्समा पाएको घडी हो त, मलाई दिनुभएको त्यही घडी हो नि है। अब फालिदिनु छ, रोकेको घडी नलाने,
समय रोकिन्छ रे, फुटेको चिजहरू केही पनि नराख्नु अरे।
अर्को घडी किन्ने नि। अब फुटेको टुटेको राख्नुहुन्न भन्छ, तर आफूलाई कति चिजहरू पुरानो यादहरू हुन्छ राखिन्छ, कोही याद भनेर राखिन्छ, कोही पछि काम लाग्छ भनेर राखिन्छ, त्यही भएर कबाडी भर्छ त घरमा। यहाँ हाम्रोमा कति चिजहरू तल 4मा 1 भाग त हामीलाई नचाहिने चिज हुन्छ, जो कहिले पनि युज हुँदैन, त्यो चिज पनि माया गरेर राखेको छ क्या, माया फाल्नु नसकेर हो कि होइन?
हो हो हजुर हो।
अब ननिकाल्नु नि त त्यतिकै फालिदिन्थ्यो होला, सेल पनि फालिदिनु।
बिचरा तडप्दैछ, तर्पी तर्पी किन राख्ने? बरु म यसको के अरे दिन्छु इच्छा मृत्यु।
के? अच्छा, इच्छा मृत्यु।
आमा यस्तै होस् न, बरु बाहिर कबाडीमा निकालिदियो भने कोही बनाएर चलाउँछ कि।
सुन न आमा, यता हेर्न, इच्छा मृत्यु भनेको त त्यो घडी चल्दै चल्दै बिस्तारै बिस्तारै आफै बन्द हुने। आमाले त एकैचोटि ब्याट्री निकाल्ने भने त एकैचोटि मारेको हुन्छ त्यो त।
इच्छा मृत्यु भनेको त्यो होइन नि, इच्छा मृत्यु भनेको अब म मर्नु चाहन्छु भनेको।
अनि
होइन के हामीले इच्छा मृत्यु दिने भन्ने कुरा चाहिँ भनेको मैले। अब त्यो ब्याट्री सकिन्छ, त्यसमा पनि त त्यो इच्छा मृत्युमा औषधिहरू नदिने,
हामीले इच्छा मृत्यु भनेको चाहिँ दिनु पाइँदैन।
मैले त्यो बुझ्यो,
इच्छा मृत्यु भनेको उनीहरूले माग्नु पर्यो इच्छा मृत्यु।
मैले बुझेकै कुरा, तर यसले बोल्नु सकेन नि त, यसले बोल्नु सक्दैन, त्यही भएर हामीले बोलिदिएको नि त।
चलिटो
त्यो अहिले इन्डियामा त्यो भएको, अनि थोरै इन्डियामै हो नि त्यो है, त्यो भएको त ऊ पनि त बोल्नु सक्दैन, कोमामा गएको मान्छे हो।
उसको तर्फले उसको आमा बाउले माग्यो नि त।
अनि यसको मालिक हामी हो नि त, अनि हामीले माग्ने। आमा यस्तो गर्ने यसलाई हेर्नु त, ऊ त्यहाँ फोहोर राखिदिन्छ नि मान्छेहरू त्यहाँ खम्बामा, त्यहाँ राख्दै हुन्छ।
कसले हो?
यार मेरो आँखा त झन् राम्रो बनाउँछु भनेको त के के भयो, के के भयो, के गर्ने होला?
पहिला पहिला चलन आएको थियो नि, आँखाको माथि परेलासम्म कालो लगाउँथ्यो के, आँखा सानो हुनेको पनि राम्रो देख्थ्यो। ल पढ है पढ, मैले चाहिँ खाइसक्यो, अब निस्किनुपर्छ। आमा हेर्नु न, मलाई थाहा छ घडी यहाँ छ है, फेरि पनि निस्किनुपर्छ भनेर माथि हेरेको खाली ठाउँमा।
त्यस्तै हुन्छ।
सामानहरू प्याक भयो, रेनकोटहरू छ, यिनीहरू पढ्दैछ, पढ है बाबु, बेस्ट अफ लक, राम्रो रिदेऊ हस् हस्। यता हेर, यता हेर, कति क्युट हो। खोइ त अर्को, ल राम्रो देऊ दुईजना, नानीलाई पनि बेस्ट अफ लक है। फेरि उसको चाहिँ फर्स्ट दिन भनेर चाहिँ मैले कता हो डोरीहरू पनि हेत्तेरिका। घाम जगमग्ग घाम लाग्यो। माताश्री पनि निस्किनु भयो। मैले पनि गरिसकेँ। रुममा आएको यस्तो भोलि जाउँला है आमा उता बिहान फुलमा पानी हाल्नुलाई, भोलि बिहान जाउँला क्या उता फुलमा पानी हाल्नु, टेन्सन नलिनु आमाले। उता जाऊ फेरि 1 बजीसम्म यहाँ आऊ, धपेडी हुन्छ के जाने आउने त्यो गर्दाखेरिमा। त्योभन्दा भोलि बिहानै 7 बजीतिर जाउँला आमा छोरी, 8 बजीसम्म यताउता सकाएर आउँला। घरमा चाहिँ कविताले गर्दै गर्छ होइन? हो कि होइन? हो कि होइन?
के त?
हो कि होइन? हो भन्नु न सिधै, मैले राम्रै कुरा गरेको छु।
हो।
किन भोलि बिहान आमा छोरी जाउँला 7 बजीतिर, 1 घन्टामा पानी सानी हालेर आउँला, कविताले घरमा गर्दै गर्छ यहाँ भनेको के।
तर मैले नसुनेरै हो भनेको। हुन्छ।
टेन्सन नलिने के मऱ्यो होला फुल, घाम भयो भने घामले खायो रे, घामले पानी पऱ्यो भने पानीले कुट्यो रे, के गर्ने अब आमालाई? निकालौँ अब बुट नलाउने आज।
यसमा त बुट कहाँबाट लाउने त?
अहिले त्यो अलिकति त्यो चप्पलहरू हेरे छिन्ने पनि हुन्छ, भर हुँदैन चप्पलहरूको त। ओहो फेरि मास्क खस्यो। मलाई मास्क चाहिँ कपडाको राम्रो लाग्छ, मजाले टन्नै चार्ज हुने गरेर चार्ज गरेर आउनु नि। ल म बाहिर निकाल्दै गर्छु।
Thank you so much.
भुइँमा थचक्क नबस्नु, चिसो लाग्ला। मैले तेल हुँदा हुँदा पनि अस्ति हालेको के तेल नपाउला भनेर, तर सजिलै पाउने रहेछ तेल। मैले पाकिस्तानको भ्लग हेरेको थिएँ सितारा यासिनको, उनीहरूकोमा त अस्ति नै लाइन लागेको थियो गाडीहरूको, मलाई चाहिँ डर लागिरहेको थियो, तर हाम्रोमा त्यस्तो चाहिँ छैन रहेछ अहिले, सजिलै पाएँ मैले। ल आमा बाई भयो तेरो।
Yes.
चल साथीहरू, म चाहिँ पसल आएर यो पनि सकाइसकेँ। हिजो बेलुका पनि गरेको थिएँ मैले, अनि बाँकी थियो कामहरू, अनि मैले सकाइयो। अब यसमा चाहिँ मैले मुनि मुनि मोती लगाउनु पर्ने छ कि, अनि मैले भिडियो चाहिँ यहाँ चाहिँ भिडियो एन्ड गर्नुलाई मात्रै मैले भिडियो बनाएको हो। 5 बज्नु लागिसक्यो। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। बाई बाई साथीहरू।